हेलो गाइज, नमस्ते। म चाहिँ आज तपाईँहरूको साथ डिफ्रेन्ट कन्टेन्टको साथ उपस्थित भएको छु। मेरो विषय चाहिँ के हो भने स्पेसल्ली नेपालबाट जो पनि दुबई आउन चाहनुहुन्छ, आउँदै हुनुहुन्छ या दुबईमा अलरेडी रहेको छ, उहाँहरूको लागि मेसेज हो। मेरो यो भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला कि तपाईँहरूले चाहिँ राम्रो ज्ञान पाउन सक्नुहुनेछ। म चाहिँ 2019मा नेपालदेखि डाइरेक्ट वर्किङ भिसामा दुबई आएको हो। त्यसकारण मसँग चाहिँ केही ज्ञान भएको कुराहरू तपाईँहरूसँग सेयर गर्न जाँदैछु। तपाईँहरू चाहिँ नेपालबाट आउनु हुँदैछ वर्किङ भिसामा भने सबैभन्दा पहिला चाहिँ अफर लेटर हेर्नुहोस् कि डाइरेक्ट कम्पनीबाट हो कि सप्लायरबाट। सप्लायरबाट चाहिँ सकेसम्म नआउनुहरू तपाईँहरू। सप्लायरबाट आउनुभयो भने खासै पैसा हुँदैन, आउनु र नआउनु उस्तै उस्तै हो। आउनुहुन्छ भने राम्रोसँग बुझेर नेटतिर सर्च गरेर राम्रो कम्पनी हेरेर मात्र आउनु होला। पछि तपाईँलाई कम्पनी चेन्ज गर्नको लागि पनि इजी रहनेछ। अरूले भनेको कुरा भन्दा पनि आफूले रिसर्च गरेर मात्र, राम्रो चिनेको मान्छेहरूसँग मात्र बुझेर आउनु होला, किनभने धेरै नेपालीहरू चाहिँ फसिरहेको छ। तपाईँ विदेश आउँदै हुनुहुन्छ भने केही स्किल्सहरू चाहिँ सिकेर आउनु होला, just like barista, waiter, waitress, cashier and then cooking, Indian cooking. Mostly नेपालमा इन्डियन फुड, बिरयानी समथिङ यस्तै चल्छ, यहाँ पनि त्यस्तै नै भेटिन्छ। पछि पछि फरेन कुजिन भनेको बिस्तारै सिक्दै जाने हो, मुभ हुँदै जाने हो। तपाईँ चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ राम्रो सिभी बनाउने एउटा, अनि इङ्ग्लिस चाहिँ आउनु पर्यो। मोस्टली इङ्ग्लिस चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। सर्टिफिकेटको पछि नलाग्नु, तर स्किल चाहिँ तपाईँसँग हुनु पर्यो। यहाँ दुबईमा जब खोज्नको लागि चाहिँ विभिन्न एप्सहरू रहेको छ। लिङ्कडिन, नोकरी अनि इन्डिड एप्लिकेसनहरू रहेको छ। यो एप्लिकेसनहरू डाउनलोड गरेर आफ्नो प्रोफाइलहरू राखेर चाहिँ तपाईँले जब खोज्न सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। सिभी बोकेर धाइराख्नु पर्दैन। अनि यहाँ चाहिँ धेरै एजेन्टहरू छ, तपाईँलाई फसाउन सक्ने चान्स धेरै हुन्छ। एउटा काम लगाइदियो भए 2000, 2500, 3000, 1200, 500 भनेर कसै कसैले काम लगाएर पैसा लिन्छ भने धेरै जस्तो चाहिँ काम लगाइदिन्छ भनेर झुलाएर पैसा खाएर हिँड्ने मान्छेहरू धेरै छ। त्यही भएर बी केयरफुल हुनु होला, किनभने म चाहिँ लिङ्कडिन भन्ने एप्लिकेसनमा बिलिभ गर्छु। मैले चाहिँ यो एप्लिकेसनबाट दुई तिनवटा जब पाइसकेको छु। त्यही भएर तपाईँहरूलाई नि केही सजेस्ट गर्न चाहन्छु कि यो एप्लिकेसनबाट तपाईँले जब खोज्नु होला। यहाँ पनि धेरै एजेन्टहरू हुन्छ, एजेन्टहरूले चाहिँ हालेको हुन्छ, पोस्ट रिपोस्ट गरेको हुन्छ, तर आफूले ध्यानले उसको प्रोफाइलहरू चेक गर्नु होला। ऊ डाइरेक्ट कम्पनीको मान्छे हो कि होइन, HR manager हो कि होइन, सेफ हो कि होइन, राम्रोसँग चाहिँ रिसर्च गरेर मात्र जब एप्लाई गर्नु होला। जब कसरी खोज्ने भनेर चाहिँ म तपाईँहरूलाई अहिले देखाउन गइराखेको छु। फर्स्ट अफ अल चाहिँ तपाईँ एप स्टोर अर प्ले स्टोरमा गएर त्यसमा यहाँ लिङ्कडिन भनेर सर्च गर्नु होला। LINKEDIN, यहाँ देख्नुहुन्छ लिङ्कडिन भनेर आइसकेको छ। यसमा यो ब्लू आइकनको IN title भएको चाहिँ यो एप्लिकेसन चाहिँ मसँग अलरेडी डाउनलोड छ। यो ओपन गर्नु होला। यसमा गएर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेरो प्रोफाइल पनि अलरेडी अपडेट भइसकेको छ। यहाँ मेरो प्रोफाइल देख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्सहरू चाहिँ हाल्न सक्नुहुनेछ यहाँ। त्यसपछि गएर तपाईँ होममा जानु होला। होममा गएपछि यहाँ सर्च बटन छ। सर्च बटनमा वेटेज जे जे पनि चाहिएको छ यहाँ सर्च गर्न सक्नुहुन्छ। Whatever which position job you want, you can search directly. Okay, waitress भनेर सर्च गर्नु होला। यहाँ गएर तपाईँले देख्नुहुन्छ peoples, post, jobs, groups, school भन्ने अप्सन देख्नुहुन्छ। यहाँ जानु होला, पोस्टमा जानु होला होइन। पोस्टमा गयो, यो भनेको यहाँ मान्छेहरूले चाहिँ एउटा कम्पनीको मान्छेले जब पोस्ट गरेको हुन्छ, यो पोस्टलाई चाहिँ हजारौँ मान्छेले सेयर रिपोस्ट गर्न मिल्छ। रिपोस्ट गरेको हुन्छ, रिपोस्ट गरेको हुन्छ, कसैले सेयर गरेको हुन्छ, त्यो राम्रोसँग हेर्नु होला। अनि मेन भनेको यहाँ यो डाइरेक्ट कम्पनीले पोस्ट गरेको हो कि होइन भनेर आफूले चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। यहाँ यसरी जानु, यसरी जानु, स्क्रोल गर्दै जानु। यहाँ यो मान्छे म्यानेजर हो, यसको अहमद, यो मान्छे म्यानेजर यहाँ देखाएको छ। ओके, यसको कम्पनी चेक गर्नु होला, यो कुन कम्पनी? लभ भाइब क्याफेमा काम गर्दैछ यो मान्छे, होइन? लभ भाइब कम्पनी काम गर्दैछ, होइन? यसले हालेको छ, यहाँ देख्नुहुन्छ। यसलाई चाहिँ चाहिएको रहेछ, वेटर चाहिएको रहेछ, वेट्रेस चाहिएको रहेछ अबुधाबीको लागि। यहाँ लोकेसन पनि लेखेको छ। यो डाइरेक्ट कम्पनीको मान्छे हो। ओके, त यसले चाहिँ "प्लिज सेयर your CV" भनेर आफ्नो जिमेल आइडी क्याफेको अनि वाट्सएप नम्बर पनि छोडेको छ। ओके, तपाईँहरूले चाहिँ यो दुइटैमा चाहिँ आफ्नो सिभी उसलाई चाहिँ फरवर्ड गर्न सक्नुहुनेछ। त्यसपछि गएर तपाईँलाई एउटा जब एप्लाई गर्दैमा तपाईँले इन्टरभ्यूमा बोलाइहाल्छ भन्ने चाहिँ ढुक्क चाहिँ नहुनु होला। तपाईँले हार चाहिँ खानु भएन। तपाईँहरूको चाहिँ एकै ए ल मैले ल सिभी एप्लाई गरिहालेँ, ल मलाई चाहिँ इन्टरभ्यूमा बोलाउँछ भनेर ढुक्क नहुनु होला र ए मलाई बोलाएन भनेर एक दुईवटा एप्लाई गर्दै गर्दैमा चाहिँ टायर्ड चाहिँ नहुनु होला। 20-30 वटा, हजारौँ मान्छे बेरोजगारी हुन्छ यहाँ। कोही बेरोजगारी नभएर नि चाहिँ कम्पनी चेन्ज गर्ने मान्छेहरू धेरै हुन्छ। त्यही भएर धेरैले हालेको हुन्छ, कम्पिटिसन धेरै हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ निराश नहुनु होला। 10 चोटि, 20 चोटि, 30 चोटि, कतिचोटि हुन्छ हाल्नु होला। यहाँ चाहिँ कति चाहिँ के हुन्छ भने कन्सल्टेन्सी यताउता एजेन्टहरूले नि जब हायर गरेर हुन्छ। तिनीहरूमा चाहिँ सकेसम्म नगर्नु होला। डाइरेक्ट कम्पनीको नाम चाहिँ चेक गर्नु होला। हायरिङ गरेको जसले पोस्ट गरेको छ, ऊ मान्छेको प्रोफाइल चेक गर्नु अनि त्यो डिटेल सेम छ कि छैन, सिमिलर छ कि छैन, त्यो चेक गरेर मात्र तपाईँहरू एप्लाई गर्नु होला। त्यही भन्न चाहन्छु। यो एप्लिकेसन चाहिँ तपाईँहरू दुबईमा मात्रै होइन, अरू जुनै युरोप कन्ट्रीहरूमा पनि छ भने चाहिँ यो एप्लिकेसनबाट चाहिँ सजिलै चाहिँ जब पाउन सक्नुहुनेछ। जो चाहिँ जब पोस्ट गर्छ, त्यो मान्छेहरू चाहिँ तपाईँको कनेक्सनमा राख्नु होला, ताकि उनीहरूले पोस्ट गर्ने साथै तपाईँको मोबाइलमा पनि नोटिफिकेसन आउनेछ कि तपाईँले चाहिँ जब यसले हायर गरिरहेको छ है भनेर चाहिँ तपाईँलाई पनि थाहा हुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? प्लिज, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, तपाईँहरूलाई हेल्पफुल लाग्यो भने लाइक, सेयर गर्नुहोला। Thank you.